बुद्धिनारायण श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद छ।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमण भन्ने कुरामा अलि विवाद आए जस्तो लाग्छ हैन? चीन पहिला कि भारत पहिला, यो विवाद चाहिँ किन हुन्छ हाम्रो नेपालमा?
हाम्रो प्रधानमन्त्री हुने बित्तिकै या त भारत या त चीनको भ्रमण गर्थे अघि। अनि भारतीय प्रधानमन्त्रीले आफ्नो नेपाली समकक्षीलाई प्रधानमन्त्री भएकै बेलामा, प्रधानमन्त्रीको शपथ ग्रहण गरेकै बेलामा बधाई पनि दिन्थे, त्यसपछि भ्रमणको निम्तो पत्र पनि दिन्थे। त्यही अनुसार हाम्रा पहिलेका प्रधानमन्त्रीहरूले भ्रमण गर्थे। यो पटक चाहिँ अब भारतको प्रधानमन्त्रीले अहिलेको केपी ओलीलाई चाहिँ पठाएनन्, निम्तो पठाएनन् अघि। अब निम्तो पठाएन भनेर रिसाउनु पर्ने कुरा त केही थिएन अघि, तर यसमा कूटनीतिक तरिकाले चल्न सक्नु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ अघि। योभन्दा अगाडि प्रधानमन्त्री भएको बेलामा प्रचण्डले, पुष्पकमल प्रचण्डले पनि चीन पहिले भ्रमणमा जानुभयो अघि। चीन भ्रमण एउटा कार्यक्रम थियो, कार्यक्रममा भाग लिन जानुभएको थियो। फर्केर आएपछि उहाँलाई पनि धेरै सञ्चारकर्मीले सोधेपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो, मेरो राजनीतिक भ्रमण त पहिलो भारतै हुन्छ, राजनीतिक भ्रमण भनेर
त्यो बोआओ सम्मेलन थियो क्या हैन?
हो त्यो थियो है। अब अहिले हाम्रो प्रधानमन्त्री जहाँसम्म मलाई लाग्छ चीन भ्रमणमा जाँदै हुनुहुन्छ अघि। अब धेरैजनाको जिज्ञासा छ किन चीन भ्रमण पहिले। अब अर्को खेमा साथीहरू छन्, भारत जाने भएदेखि, हाम्रो प्रधानमन्त्री जाने भएदेखि पहिले जाने भए किन भारत पहिले भन्ने कुरा आउँथ्यो हो कि। त्यस कारणले गर्दाखेरि जता गए पनि सुख शान्ति छैन हाम्रो प्रधानमन्त्रीलाई। तर प्रधानमन्त्रीले हाम्रो पारम्परिक नेपालको प्रधानमन्त्री भएपछिको पारम्परिक चाहिँ अक्सर चाहिँ भारत जाने थियो होइन। किन भनेर भन्दाखेरि भारतसँग सिमाना जोडिएको तर निकै घनिष्ठ भएको, चीनसँग पनि सिमाना जोडिएको तर घनिष्ठ पनि भएको, निकै घनिष्ठै भएको हो। तर अलिकति अब चीनको सीमामा पहाड भएको हुनाले गर्दाखेरि अलिकति अभेद्य जस्तो भएको हो। तर अब मलाई सोध्नुहुन्छ भने अब हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदाखेरि के कस्ता कुराहरू उठाउनुपर्छ सिमाना सम्बन्धी भने तपाईँले भन्न मलाई अनुमति दिनुहुन्छ भने म भन्छु, अनुमति छ। उसो भए हाम्रो प्रधानमन्त्रीले अहिले गृह कार्य गर्नुपर्छ। कुनै पनि देशको सरकार प्रमुख अथवा राष्ट्र प्रमुख भ्रमणमा जान पहिले एजेन्डा तय हुनुपर्छ। त्यो एजेन्डामा अहिले एजेन्डा हाम्रो परराष्ट्र मन्त्रालयले पठाउनुपर्छ कि नेपाल र चीनको थाती रहेको सीमा सम्बन्धमा पनि कुराकानी गरेर नेपाल चीन संयुक्त सीमा समिति अब मूर्छित अवस्थामा छ, त्यसलाई बिउजाउने भनेर भन्नुपर्छ। दोस्रो बुँदा चाहिँ म के भन्न चाहन्छु भने चुच्चे नक्साका बारेमा प्रधानमन्त्रीले चीनलाई अवगत गराउनुपर्छ। चुच्चे नक्सा त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पहिले प्रधानमन्त्री भएकै बेलामा उहाँले चुच्चे नक्सा निकाल्नु भयो नि त होइन।
नेतृत्वमा भनौँ होइन,
उहाँले निर्णय गराउनु भयो एकदम भनौँ। अब
चीनले त्यो नक्सालाई आधिकारिक रूपमा मान्यता दिन्छ कि दिँदैन, के लाग्छ तपाईँलाई?
अहिले चीनले दिएको छैन। गत वर्ष चीनले चीनको नयाँ नक्सा निकाल्यो, त्यो निकालेकोमा नेपालको चुच्चे नक्सालाई अङ्कित गरेन, पहिलेकै बुच्चे नक्सा हालिदियो। हेर्नुहोस् अब अघि किन त नेपालको कूटनीतिक शिथिलताका कारणले नेपालले चुच्चे नक्सा निकाल्यो। 2077 साल जेठ 7 गतेका दिन चुच्चे नक्सा निकाल्यो। अघि हाम्रो संसदबाट पनि बहुमतले पास गरेर राष्ट्रपतिबाट अब सिलमोहर लालमोहर लगाएर अनि अब राजपत्रमा प्रकाशित गरेर निकाल्यो अघि। तर अब दुर्भाग्यवश हेर्नुहोस्, त्यो चुच्चे नक्सा भारतलाई पनि पठाएन छ, चीनलाई पनि पठाएन छ। पठाउनु पर्थ्यो। चुच्चे नक्साका साथमा परराष्ट्र मन्त्रालयको कूटनीतिक चिठी समेत हालेर नयाँ नक्सा हाम्रो यो अहिले प्रकाशित भयो, सरकारले बहुमत पास गरेर। त्यसकारण अब चीनले नक्साहरू बनाउँदाखेरि चाहिँ नेपालसँगको नक्सा बनाउँदा यो नक्सालाई मान्यता दिनुहोला भनेर चिठी लेख्नु पर्थ्यो।
अब जस्तो यो नक्सामा नि जस्तो चीन चाहिँ भारतसँग पनि डराउँछ नेपाल सम्बन्धलाई लिएर भन्ने कुराहरू आउँछ।
त्यसै गरेर
अब यो चीनले मान्यता दिन सक्छ कि के होला? अब
यो चाहिँ मेरो विचारले है, कूटनीतिक चाल राम्रोसँग खेल्यो भने मान्यता दिन्छ जहिले पनि। किनभने मैले यो किन भनिरहेको छु भनेदेखि चाहिँ चिनको नेसनल लाइब्रेरी अफ चाइना बेजिङमा म जाँदाखेरि त्यहाँ अब कालीको उद्गम लिम्पियाधुरा भनेर चाहिँ निकालिएको छ। सन् 1805 को किङ डाइनेस्टीको चाहिँ नक्सा निकालेको छ अघि, उनीहरूको लाइब्रेरीमा त्यो आर्काइभमा छ भनेदेखि त नेपालले अलिकति डिप्लोमेटिकल्ली चाहिँ अब उजागर गर्न सक्यो, अनुरोध गर्न सक्यो भनेदेखि चाहिँ एकदम दिन्छ हेर्नुहोस्। र अब अहिले कूटनीतिक शिथिलताले त्यो चिठी पठाएन छ, भारतमा पनि पठाइएन छ हेर्नुहोस्। अब त्यस पनि त के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्री अब जानुभयो भनेदेखि हाम्रो प्रधानमन्त्रीले त्यो चुच्चो नक्सा लिएर बेजिङमा गएर अब चिनको राष्ट्रपति जी जिनपिङलाई भेट भनेर एउटा उपहारको रूपमा चाहिँ दिन सक्नुपर्छ अघि। त्यो दिने हिम्मत हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु कि गर्नुहुन्छ कि गर्नुहुन्न? नेपाली जनताले हेरिराखेका छन्, मलाई पनि सोधिराखेका छन् धेरैले, चुच्चे नक्सा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले लगेर देला त चिनलाई भनेर भनेको छ। अघि मैले जवाफमा भने दिनुपर्छ, यदि दिनु भएन भनेदेखि उहाँले चुच्चे नक्सा बनाएर घमण्ड गरेको कुरो, मैले चुच्चे नक्सा बनाएँ अब जमिन पनि फिर्ता लिन्छु लिन्छु भनेर भन्नुभएको, त्यो घमण्ड गरेको कुरो पानीमा मिल्छ। त्यसकारणले यो सञ्चार माध्यम प्रधानमन्त्री केपी शर्मा ओली अथवा उहाँको पिए अथवा परराष्ट्र मन्त्री आर्जु देउवाले हेर्नुभएको छ भने यो सन्देश प्रधानमन्त्रीलाई सुनाइदिनु होला। मेरो विचारले अघि दिनै पर्छ, नदिकन हुने। किनभनेदेखि यो चाहिँ नेपालको राष्ट्रियतासँग जोडिएको कुरा हो चुचे नक्सा भनेको। किनभने नेपालले चुचे नक्सा मात्रै निकालेन, अब 1 रुपियाँ र 2 रुपियाँको मुद्रामा पनि टकमरी गर्दा चुचे नक्सा हाल्यो हेर्नुहोस्। अब अघि अब चाहिँ हालेको छ कति सालमा भनेदेखि 78 सालमा नेपालको नयाँ नोट 100 रुपियाँको नयाँ नोटमा चुच्चे नक्सा चित्राङ्कन गर्ने भनेर मन्त्री परिषदले निर्णय गरिसकेको छ। राष्ट्र ब्याङ्कले टेन्डर आह्वान गरेको छ। हेर्नुहोस्, त्यो
यो कुरालाई नि जस्तो 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्नेमा भारतीय सञ्चार माध्यमहरूले यसको आइडिया, दिमाग र यसको कागज, यसको स्याही भनेको मसी, यो सबै चीनको, नेपाल मोहरा मात्रै हो भन्ने तरिकाले जो कमेन्ट गरिरहेका छन् नि, यसमा चाहिँ नेपाल सरकारले कुनै अभिव्यक्ति प्रतिक्रिया अझैसम्म जनाएको छैन होइन? तपाईँलाई लाग्छ यो चुच्चे नक्सा चीनलाई भारतलाई यो सरकारले पठाउने मनसाय देखिन्छ त? अब
देखाउनुपर्छ, हिम्मत गर्नुपर्छ। अघि चुच्चे नक्सा चाहिँ निकाल्ने, तर त्यसलाई विधिवत चाहिँ अन्तर्राष्ट्रियकरण किन नगर्ने? अघि मेरो विचारले अब तपाईँले भन्नुभयो नि नयाँ नोट निकाल्दाखेरि निकाल्नको निमित्त राष्ट्र ब्याङ्कले गृह कार्य गरिसक्यो। मेरो विचारले त्यो टेन्डर गरेर टेन्डर पनि अब ग्लोबल टेन्डर गर्दाखेरि चिनले पायो फेरि हेर त्यो नोट छपाईको लागि पनि अघि। अनि भारतीय सञ्चार माध्यमले धेरै यो कुरामा लेखेको छ। अघि तपाईँले भन्नुभयो नि अब नेपालले केही कमेन्ट गरेको छैन होइन, तर अब यो चुच्चे नक्सा अङ्कित नोट निकाल्यो नेपालले, मुद्रा टङ्कन गर्यो भनेर भारत बेखुस भएको छ। म भन्न चाहन्छु भारत नेपालसँग कहिले चाहिँ खुस भएको थियो त? के कारणमा खुस भएको थियो होइन? अब भारत नेपालप्रति बेखुस भएर केपी शर्मा ओली योभन्दा पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि भारतले नाकाबन्दी गर्यो होइन र? अनि त्यो बेलामा अब प्रधानमन्त्री केपी शर्मा ओलीले चिनबाट ल्याउँछु पेट्रोल भनेर पेट्रोल पनि अलिकति अलिकति लिएर आयो, सामानहरू पनि अलिकति ल्यायो। तर जब भारतले नाकाबन्दी खोलेपछि त्यो कुरा हरायो भनेपछि अब
यो कुरा पारवान सन्धि होइन, यो बीआरआईसँग जोडिएर पनि हेरिरहेको छन् होइन? योचोटि प्रधानमन्त्रीले बीआरआईमा कस्तो सङ्केत देखाउने तपाईँले विचार गर्नुभएको छ?
अहिलेको प्रधानमन्त्रीको भ्रमणमा बिआरआईको बारेमा कुरा हुन्छ, निश्चित पनि एजेन्डामा पर्छ र बिआरआईको कुरो हामी लागू गर्छौँ भनेर भन्ने कमिटमेन्ट गर्छ।
हजुर,
किनभने नेपालले निर्णय पहिले गरिसकेको छ। कृष्णबहादुर महरा चाहिँ स्पिकर हुँदाखेरि होला त्यहाँ निर्णय भइसकेको छ। त्यो निर्णय भएकोलाई कार्यान्वित गराउनुको निमित्त चाहिँ अहिले एजेन्डामा पर्छ र कार्यान्वित पनि गर्छ, गरिन्छ होला। तर फेरि म चुच्चे नक्सामै आउँछु। हेर्नुहोस्, अब चुच्चे नक्सामै चाहिँ आउनु पर्दाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीले तत्परताका साथ चुच्चे नक्सा चाहिँ लिएर जानुपर्छ। म त के भन्छु भने संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस हाम्रो नेपालको भ्रमणमा आए। त्यो बेलामा हेर्नुहोस्, मैले चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भइसकेका थिए, मैले उनको पिएलाई चाहिँ फोन गरेँ, उठाएन, मेसेज पठाएँ अघि पिए, मैले ठ्याक्कै नाउँ बिर्सेँ, नउठाएको हुनाले मैले मेसेज पठाएँ, रेस्पोन्स आएन। अनि मैले तत्कालीन भनौँ अब पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली उहाँलाई फोन गरेँ, डाइरेक्ट फोन गरेँ, उठाउनु भयो। यहाँहरूले अब चुच्चे नक्साको बारेमा संयुक्त राष्ट्रसङ्घको महासचिवलाई एउटा नक्सा उपहार दिनुहोस् न, त्यो प्रधानमन्त्रीज्यूलाई कृपया भनिदिनुहोस् है प्रधानमन्त्रीबाट, किनभने आजैकै दिनमा गुटेरस उहाँलाई भेट्दैछ भनेर त्यो दिन मैले भनेको थिएँ। अनि मलाई अझ कभरअप गर्नलाई भूमि व्यवस्थापन मन्त्री पद्मा अर्याल, उनले उनको मन्त्रालयबाट निक्लेको हो नि यो त सुरुमा होइन, उहाँलाई पनि प्रत्यक्ष फोन गरेँ, उहाँले कुरा गर्नुभयो, कुरा गरेर भनिदिनुहोस् है कृपा गरेर। मैले प्रधानमन्त्रीको पिए वज्राचार्यलाई फोन र मेसेज गर्दाखेरि रेस्पोन्स भएन, उठाइदिनुहोस्, यो अब तपाईँहरूकै पार्टीको चाहिँ यो नाम अगाडि बढ्छ भनेर भनेको थिएँ, तर उहाँले दिनु भएन हो कि। अब या त चाहिँ प्रदीप गिरी के अरे उहाँले अथवा पद्मा अर्यालले प्रधानमन्त्रीसँग कुरा पुर्याउनु भएन होला जस्तो मलाई लाग्छ।
गेवाली
हेर्नुहोस्,
अन्तर्राष्ट्रिय स्तरमा जाने कुरामा हाम्रा मन्त्रीहरू इच्छुक थिएनन्।
हो इच्छुक भएन, किनभने त्यो संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल भ्रमणमा आएको बेलामा दिएको भए त्यो त अन्तर्राष्ट्रियकरण हुन्थ्यो, सार्वजनिकरण, त्यो त लगेर संयुक्त राष्ट्रसङ्घमा डकुमेन्टेसन हुन्थ्यो। खोइ हाम्रो नेताहरूले यो कुरा गरेको हो कि हाम्रो कूटनीतिक शिथिलता छ। त्यो दृष्टिकोणले गर्दाखेरि अहिले हाम्रो प्रधानमन्त्री जाँदाखेरि चाहिँ कुराकानी गर्नुपर्छ। अर्को कुरा एजेन्डा चाहिँ हाम्रो प्रधानमन्त्रीले राख्नुपर्ने कुरो एजेन्डाको बारेमा म भनौँ के छ भनेदेखि नेपाल र चिनको बिचमा सन् 1960मा सीमा सम्झौता भयो, 1961मा सीमा सन्धि नै भयो, 1961-65मा सीमाङ्कन खम्बा गाड्ने कामहरू भयो, अनि सौहार्दपूर्ण तरिकाले सीमाङ्कन समस्या समाधान भयो।
हस्,
त्यो बेलामा हेर्नुहोस्, चिनले नेपालको 32 ठाउँमा दावा विरोध गरेको थियो, 32 मध्ये 31 ठाउँमा चाहिँ तल्लो तहबाट समस्या समाधान भयो। सगरमाथाको कुरो 32औँ समस्या चाहिँ सगरमाथाको कुरो चाहिँ दुईटा देशको प्रधानमन्त्रीको बिचमा कुराकानी सौहार्दता भएर समस्या समाधान भयो। अनि त्यो समाधान चाहिँ सगरमाथाको चुच्चो नेपालमा पर्छ र चढ्दाखेरि चिनबाट पनि चढ्न सक्ने, नेपालबाट पनि चढ्न सक्ने, तर जताबाट चढ्यो त्यहीँ ओर्लनु पर्ने, अर्कोतिर ओर्लँदाखेरि चाहिँ एक्स्ट्रा रोयल्टी पर्मिट लिनुपर्छ भन्ने कुरा भयो कि। मैले यहाँ जोड्न खोजेको एकदम जटिल सीमा समस्या त सरकार प्रमुखको बिचमा गयो भने त समाधान त निक्लने रहेछ नि। नेपाल र चिनको
जस्तो एउटा सगरमाथाको एउटा जिज्ञासा राखिहाले होइन, जस्तो सगरमाथा चढेपछि त्यसको प्रमाणीकरण नेपालले मात्रै दिन पाउने भन्ने सहमति भएको हो कि यो कस्तो हो? यो
चिनले पनि दिन पाउँछ। चिनबाट पर्मिट लिएर रोयल्टी तिरेर चढेपछि उसले नै त्यसको सर्टिफिकेट दिन्छ, नेपालबाट गएको भने नेपालले नै दिन्छ। अब तपाईँलाई एउटा अब रोचक एउटा कुरा सुनाऊ। चिनले 7 वर्ष अगाडि, 7 वर्ष अथवा भनौँ अब 7 वर्ष जति अगाडि चिनले के भन्यो भने सगरमाथाको उचाइ घटेको छ, त्यस कारणले गर्दाखेरि कृपया नक्सामा चाहिँ त्यो उचाइ घटाउनुपर्छ, घटी लेख्नुपर्छ। भनौँ अब 8848 मिटरको बदलामा 3.45 मिटर घटेको छ, त्यस कारण घटी लेख्नुपर्छ भनेर भन्यो चिनले अघि। नेपालले त्यो मानेको थिएन अघि। अनि रोचक कुरा के भने चिन तर्फबाट चढेछ जर्मनको एउटा व्यक्ति, उसले सर्टिफिकेट पायो, अब सक्सेसफुली क्लाइम्ब चोमोलोङमा 8844.43 मिटर भनेर भनेछ। अनि उसको साथी अर्को वर्ष नेपालबाट चढेछ, चढेपछि चाहिँ सक्सेस भयो। अनि नेपालबाट चढेको चाहिँ 8848 मिटर चढेको भयो। अनि उनीहरू एक वर्षपछि क्याफेमा खाँदै रहेछ, खाँदै गर्दाखेरि सगरमाथा चढेको कुरा अब आयो। अनि भनेछ चिनबाट चढ्नेले, म त चिनबाट राम्रोसँग चढेँ, सजिलै चढेँ, मलाई प्रमाणपत्र दिएको छ भनेर चाहिँ मोबाइलमा देखाएछ। यसो हेरेछ नेपालबाट चढ्ने साथीले, यसो हेरेछ, हेरेपछि उसले त सगरमाथा चढेको चाहिँ उचाइ कम देखेको रहेछ। अनि त्यो अर्को साथीले पनि देखाएछ, देखाएपछि 8848। अनि त्यो नेपालबाट चढ्ने साथीले भनेछ, तैँले त चिनबाट चढेकोमा सगरमाथाको टुप्पामै पुगेको छैनस्, 3 मिटर तलैबाट फर्किस् न त भनेर। अनि प्रश्न जवाफ दिएछ, किन हेर मेरो प्रमाणपत्र हेर भनेर भनेछ अघि। अनि चिनलाई दावा गर्यो त्यो मान्छेले, मेरो रोयल्टी फिर्ता ल्या भनेर दावा गर्यो, किन भनेर। अनि त्यसपछि चिनले पनि 8848.13 मिटर भनेर लेख्न थालेको छ अघि। अनि यसरी यस्तो भएको हुनाले नेपाल र चिनको बिचमा संयुक्त तरिकाले सगरमाथाको नयाँ उचाइ घोषणा भयो। हाम्रो परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, चिनको प्रधानमन्त्री याङ यी, उहाँहरूले भर्चुअल्ली हो चाहिँ सगरमाथाको उचाइ
48।
8848 मिटर, 8848 मिटर जे नेपालले जे चाहिँ अपनाएको थियो त्यही संयुक्त रूपले गरेपछि समस्या समाधान भयो कि
भनेपछि तपाईँको तेस्रो एजेन्डा चाहिँ दुईटा देशका ठुलो स्तरका नेताहरूले गरे भने सबै समस्या समाधान हुन्छ।
समाधान हुँदो रहेछ। म यसैमा अर्को नेपाल र चिनको बारेमा ल्याउँछु। हेर्नुहोस्, अब नेपाल र चिनको सीमा अघि मैले ल्याएँ 1962मा समाधान भयो, सगरमाथाको कुरा पनि समाधान भयो भनेर 1963मा दुवै देशका परराष्ट्र मन्त्रीहरूले बोर्डर प्रोटोकलमा हस्ताक्षर गरे। त्यसलाई 1969मा नवीकरण भयो, 1988मा नि नवीकरण भयो। अब त्यसपछिको चौथो नवीकरणको निमित्त सन् 2006देखि नेपाल चीन संयुक्त सीमा समितिले काम गर्यो। सन् 2012सम्म काम गर्यो। 2012सम्म काम गर्दाखेरि 2012देखि अहिलेसम्म त्यो नेपाल चीन संयुक्त सीमा समिति मूर्छित अवस्थामा छ। मैले यहाँ भन्न खोजेको हाम्रो प्रधानमन्त्रीले त्यो सीमा समितिलाई बिउताउन सक्नुपर्छ। त्यो किन मूर्छित अवस्थामा भयो भनेदेखि चीनले नेपालको दोलखा जिल्लाको लामाबगरभन्दा उत्तरको लाप्ची गाउँ भन्ने अनि उत्तरमा एउटा टाकुरोमा कोर्लाङ पारीको टिप्पामा, यस्तो टिप्पामा बोर्डर पिलर नम्बर 57 चाहिँ गाड्नु पर्नेमा पिलर खम्बा नगाडिकन नेपालतर्फ अलिकति तल पारेर यस्तोमा चट्टानमा, यस्तो चट्टानमा 57 नम्बर भनेर कुदेर मार्कर देखेछ। त्यसले गर्दाखेरि नेपालको 6 हेक्टर जमिन विवादमा परेको छ। अघि अब हाम्रो प्रधानमन्त्री अहिले जाँदाखेरि त्यो सीमा समितिलाई मूर्छित सीमा समिति 2012देखि चाहिँ काम नगरेको उसलाई बिउजाएर यो 6 हेक्टर जमिनको विवादको कुरो समाधान गर्नुपर्छ।
एउटा कुरा मैले जोडेँ,
चिनलासँग कुरा गर्न गऱ्यो भने 6 हेक्टर जमिनको कुरा भइहाल्छ। हेर्नुहोस्, अब किनभने मैले किन भनेको छु भनेदेखि अब नेपाल र चिनको सीमाङ्कन गर्दाखेरि चाहिँ केही जमिन नेपालको जमिन चिनतर्फ दिइएको थियो, चिनको जमिन नेपालतर्फ पनि दिएको थियो। यसरी दिँदाखेरि चाहिँ अनि नेपाललाई 302 वर्ग किलोमिटर भूभाग चिनको बढ्ता नेपालतर्फ आएको थियो भने 6 हेक्टर भूमि दिनलाई त के थियो र?
मिलान होइन,
तर वार्ता गर्नु पर्यो, डिप्लोमेटिक च्यानलबाट अगाडि बढाउनु पर्यो। हाम्रो प्रधानमन्त्रीले अहिले यो कुरा राख्न सक्नुपर्छ।
मैले अघि जोड्न लागेको प्रश्न नि, सीमा सम्बन्धी विवादमा भारत र चीनतर्फ दुवैतर्फ छ छ भनेर मिडियामा, सञ्चार माध्यमहरूमा होइन, सामाजिक सञ्जालहरूमा आइराख्ने, तर यो ठुलो स्तरका नेताहरू उच्च स्तरीय भेटघाटहरूमा हुँदाखेरि यो कुराहरू राख्दाखेरि निरीह भएको देखिन्छ कि किन हामी यति निरीह भयौँ, हाम्रो सरकार?
अब भारतसँग नेपाल र भारतको सीमाको कुरा गर्दाखेरि हेर्नुहोस्, अहिले नेपाल र भारतको सीमाको कुरा गर्नलाई भारत सरकारले मन्जुर गरेको छैन। अहिले हेर्नुहोस्, अब जस्तो अहिले कालापानी, लिपुलेक, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग भारतले ओगटिराखेको छ। भारत र चिनको सीमायुद्ध सन् 1962मा भएदेखिको मिचिराखेको छ। प्रमाण हामीसँग छ। सुगौली सन्धि अनुसार, सुगौली सन्धिको धारा 5 अनुसार नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेको छ। त्यसपछि 1819 सनमा, 1827, 1856मा नक्सा निक्लेको छ। त्यो नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेको छ। यस्तो प्रमाण नेपालसँग छ।
मुहान।
तर भारतले कुरा गर्न नचाहेको चाहिँ कतै उससँग प्रमाणै कमजोर, प्रमाण कम, या त प्रमाण छैन या त प्रमाण कमजोर भएर हो कि भनेर चाहिँ ऊ कुरा गर्न आए चाहिँ इच्छुक छैन। त्यो कुरा गराउनुपर्छ। डिप्लोमेटिकल्ली दबाब सिर्जना गरेर होस्, अनुनय विनय गरेर हो, हाम्रो जमिन मिचिएको छ होइन, हामीलाई सरोकार परेको छ, त्यसकारण कुरा गर्न सक्नुपर्छ। चिनतर्फ पनि त्यस्तै हो।
अब जस्तो लिम्पियाधुरा, कालापानी, लिपुलेकको कुराहरू एकदमै नेपाली सबैलाई यो कुरा थाहा छ होइन। राज संस्था हुँदाखेरि फिर्ता गर्न त सकेन, अब हाम्रो देशमा राजै छैन, नेताहरू सबै कमजोर छन् भन्ने तरिकाले जो कुराहरू उठिरहेको छ नि, यस्तो बेलामा त्यो भूमि कसरी फिर्ता हुन्छ, कसरी फिर्ता गर्न सकिन्छ, तपाईँको सल्लाह सुझाव के हुन्छ?
हो, यो सबभन्दा कुरो ठुलो कुरो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दुई देशको बिचमा सीमा समस्या मामिला भयो भने डायलग, डिस्कसन, नेगोसिएसन हो। वार्ता नै सबभन्दा ठुलो कुरो हो। अघि नेपालले भारतलाई वार्ताको लागि ल्याउनुपर्छ। हेर्नुहोस्, भारत अहिले अब वार्ता गर्नै चाहेको छैन। हेर्नुहोस्, अब यसमा म जोडौँ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलो भ्रमण सन् 2014 अगस्तमा आएका थिए, अथवा उसले चाहिँ साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न भनेर पनि आएको बेला परेको थियो कि त्यो बेलामा भारत र नेपालको दुवै देशको प्रधानमन्त्रीको सहमतिले सीमाङ्कन गर्न बोर्डर वर्किङ ग्रुप नापी विभागको महानिर्देशकको नेतृत्वमा गठन भएको छ। उपमहानिर्देशकको लेभलमा सर्वे अफिसियल कमिटी गठन भएको छ। अनि हाम्रो नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएमको नेतृत्वमा फिल्ड सर्वे टिम गठन भएको छ। यो काम सन् 2014देखिको सन् 2020सम्म गर्यो। 2020देखि 4 वर्ष भयो, काम ठप्प छ। भारतीय टोली आउँदैन, भारतले इच्छा गरेको छैन। अघि अब नेपालले डिप्लोमेटिक नोट अस्ति पठाउँदाखेरि पनि उसले इच्छा गरेन है। यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण भनेको हाम्रो नेपालको विश्वमा 183 देशसँग कूटनीतिक सम्बन्ध स्थापना भएको छ। अब अलिकति प्रेसर गरेर चीनबाटै होस्, जर्मनीबाट, फ्रान्सबाट, अमेरिकाबाट दबाब सिर्जना गरेर कुराकानी गर्ने माहौल नेपालले ल्याउनु पर्छ। किनभने हाम्रो जमिन मिचिएको छ नि है, यसमा सरकार प्रमुख नै को नेतृत्व नै चाहिन्छ। हेर्नुहोस्,
सरको 3वटा एजेन्डा हामीले सुन्यौँ होइन, अर्को एजेन्डा के हुनेछ अब?
नेक्स्ट एजेन्डा हेर्नुहोस्, सीमा व्यवस्थापनको आयो है। नेपाल र चिनको बिचमा 18वटा सीमा नाका छन्। त्यो 18वटा सीमा नाकाबाट भनौँ अब व्यापार वाणिज्यको कुरा पनि हुन्छ, लोकल सामानहरू ल्याउने ल्याइजाने पनि हुन्छ। अघि 18वटा नाका मध्येमा अब तातोपानी खासा, हाम्रो रसुवागढी केरुङ अघि, त्यसपछि आएर चाहिँ मुस्ताङको कोरोला लिजी नाका, अनि हुम्लाको हिल्सा नाका, हिल्सा सेरा नाका, अघि यो नाकाबाट व्यापार वाणिज्यको कामहरू भइराखेको छ। र अरू 14वटा लोकल नाकाहरू छन्। त्यो नाकामा पहिला पारम्परिक दृष्टिकोणले के हुन्थ्यो भनेदेखि अब लगभग 2 महिनासम्म चाहिँ चिनको तिब्बततर्फ बजार, हाट बजार खुल्थ्यो। नेपालीहरूले त्यहाँबाट किनमेल गरेर ल्याउँथे, नेपालीहरूले यहाँबाट एर्सा गुम्बा, याक, चौरी इत्यादि लगेर बेच्थे, उताबाट सामान पनि ल्याउँथे, त्यो हुन सकेको छैन। र मैले यहाँ जोड्न खोजेको चाहिँ के छ भने त्यो 14वटा सीमा नाका मध्येमा पनि हाम्रो तातो पानी र त्यसपछि अब यतातिर रसुवागढी केरुङ इत्यादिको कुरो चिनले नि है स्वविवेकी तरिकाले बन्द गरिदिन्छ। नेपाली पदाधिकारीलाई, भन्सार अधिकारीलाई केही थाहा हुँदैन। यो समन्वय गर्नको, दुवै देशको बिचमा समन्वय गरेर खोल्ने कुरो पनि सूचना आदान प्रदान गर्नुपर्छ। बन्द गर्नु पर्यो भने पनि चिनले यो तरिकाले, यो कारणले बन्द गर्नु परेको भनेर जानकारी लिएर मिटिङ गरेर सहमति गरेर मात्रै बन्द गर्नुपर्नेमा एक मनीय तरिकाले चिनले बन्द गरेको छ। अहिले तपाईँलाई भनौँ,
भनेपछि म एकैछिन एउटा जोडे, भनेपछि भारतले मात्रै नाकाबन्दी गर्दैन कि चिनले पनि गर्छ?
नाकाबन्दी भन्नाले यो चाहिँ ल्याउन लानलाई बेला बेलामा बन्द गर्छ स्वविवेकी पद्धतिले।
अवश्य
मैले भन्न खोजेको हेर्नुहोस्, दसैँ
त्यो वातावरणीय समस्या हो या कूटनीतिक या फेरि त्यस्तै मनसाय छ?
यो कूटनीतिक चालबाजका कारणले गर्दाखेरि हो। तपाईँले सोधिहाल्नुभयो, म भन्छु हो कि 1.5 महिना अगाडि हाम्रो मुस्ताङको कोरोला र चिनको लिजी नाकामा चाहिँ सामानहरू ल्याउन लैजान, व्यापारीहरूलाई पनि चाहिँ सामान बेच्न लैजानलाई, अघि उताबाट सामान किनेर नेपालतर्फ ल्याउनलाई चाहिँ खुला भएको थियो। अब जिल्ला प्रजियोले दिएको पास अनुसार दिने। अनि त्यहाँ हेर्नुहोस्, अब नेपालीहरू जाँदाखेरि चाहिँ अब त्यहाँ मुस्ताङबाट उता सिमानामा जाँदा चिनले 10 किलोमिटर लामो सीमामा बार बन्देज गरेको छ है। हेर्नुहोस्, अब फेन्स लगाएको छ अनि त्यहाँ डिजिटल गेट राखेको छ। नेपाली जो जान्छ त्यहाँ डिजिटल गेटबाट जाने, गएर अनि छामछाम छुमछुम गर्ने। अनि अब चिनको शङ्का नेपालीहरूमा त चाहिँ के छ भने दलाई लामाको लकेट ल्याएको छ कि, दलाई लामाको फोटो हेरेको छ कि, खादा लाउने खादामा दलाई लामाको फोटो र दलाई लामाको चाहिँ अब फ्री तिब्बत केही लेखेको छ कि भनेर छामछाम छुमछुम गरेर पठाउँछ। हेर्नु, शङ्का गरेर पठाउँछ अघि हो चिन।
त्यो सुरक्षा चिन्ता चिनलाई छ भनेर बुझ्नु पर्यो।
त्यही कारणले गर्दाखेरि नाकाहरू बन्द गर्छ। हेर्नुहोस्, 4 वर्ष पहिले हेर्नुहोस्, अब त्यसै गरी अब हाम्रो कोरोला नाकाबाट उता दुई महिनाको लागि तिब्बतीहरूले बजार खोलेको थियो। 3 हप्ता भएपछि त्यहाँ नेपालीहरूले बेच्न राखेको दलाई लामाको लकेट फोटो चाल पाएको हुनाले गर्दाखेरि तुरुन्तै 3 हप्तामा बन्द गर्यो हो कि। अब यो आशंका हो। अब नेपालले पनि यो अब चिनलाई सशङ्कित पार्ने गरेकोमा चाहिँ यसलाई प्रतिबन्ध बन्द गर्न आउन नसकेको हुनाले गर्दाखेरि हो। र अनि मैले ल्याउँदै थिएँ हाम्रो अब तातो पानी र चिनको खासामा हाम्रो दसैँ अगाडि त्यहाँ 21वटा कन्टेनर रोकियो। हेर्नुहोस्, अब नेपाली व्यापारीहरूले दसैँको निमित्त बेच्नलाई भनेर ल्याएको रोकियो अघि। अब रोक्दाखेरि त दुई देशको बिचको केही सहमति भएको थिएन। हेर्नुहोस्, अब अघि रोक्ने भए पनि र रोक्छु है भनेर कमसेकम एक हप्ता अगाडि जानकारी दिनुपर्ने हो नि। त्यो जानकारी नभएको हुनाले नेपाल र चिनको बिचमा पनि सीमा नाकाको व्यवस्थापन गर्नमा ठाउँ ठाउँमा समस्या छ। यो कुरो हाम्रो प्रधानमन्त्रीले पनि भन्नुपर्छ। अघि दुवै देशको सहमतिमा नै नाका खोल्ने नाका बन्द गर्ने कुरो हुनुपर्छ भनेर यो एजेन्डामा रहनुपर्छ।
अब तपाईँको अर्को एजेन्डा के हुनेछ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्री जाँदाखेरि अब सौहार्दता बढाउने थियो। हेर्नुहोस्, अब डिप्लोमेटिक, अब अनि हाम्रो नेपालमा कल कारखाना रोजीरोटी वृद्धि गर्नलाई चिनबाट के सहायता हुन्छ त्यो कुरा गर्नुपर्छ। हेर्नुहोस्, अब किनभने मलाई त के लाग्छ भने हाम्रो नेपालको आर्थिक समृद्धि नै हाम्रो जनताको समृद्धि हो। अघि मलाई के लाग्छ भने हाम्रो नेपाली डोके नामले खर्पने दाजुभाइहरू छन्, नाम्लो चाहिँ मा भारी बोकेर जीविका गर्छन्, उनीहरूको आम्दानी अहिले महिनाको 20,000 छ भने कसरी महिनाको 30,000 बनाउने, त्यो आर्थिक वृद्धि गर्ने समृद्धि गर्ने कुरो हाम्रो सरकारले गर्नुपर्छ। चिनको सहायता अथवा भारतको सहायता अथवा अमेरिकाको सहायताबाट गर्नुपर्छ।
हाम्रा नेपाली युवा युवतीहरू हेर्नुहोस्, अरब कन्ट्रीमा गएर अब त्यत्रो गर्मीमा पसिना चुहाइरहेका छन्। प्रत्येक दिन हाम्रो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा 3टा अब लास कफिन बक्समा बन्द भएर आउँछ दिनको 3टा। हाम्रो देशमा नै कल कारखानाको वृद्धि भएको भए हाम्रो नेपाली जनता यहीँ काम गर्थे, आफ्नो पसिना यहीँ गर्थे, पोख्थे र अनि नेपालको समृद्धि हुन्थ्यो, मर्न पर्दैन थियो नि। यो कुरो हाम्रो सरकारले गर्नुपर्छ र चिनमा हाम्रो प्रधानमन्त्री जाँदाखेरि पनि आर्थिक समृद्धि नेपालको कसरी हुन्छ भन्ने कुरामा अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ है। यो कसैलाई चित्त नबुझ्ला, तर म मेरो आफ्नो अध्ययन अनुसार चाहिँ म यसमा अडिग छु।
अन्तमा छौँ होइन, सरकारलाई, नेपाली जनतालाई तपाईँको केही सन्देश छ?
हामी नेपाली जनताले पनि सीमा समस्या समाधान गर्न पर्छ भनेर हाम्रो सरकार प्रमुखलाई घचघच्याउनु पर्छ। हेर्नुहोस्, अब लेख्नेले लेखेर, बोल्नेले बोलेर, तपाईँ मिडियावालाहरूले मिडियामा प्रकाशित गरेर हाम्रो प्रधानमन्त्रीको कानमा पुर्याउनु पर्छ र कसरी समाधान गर्न सकिन्छ भनेर अघि हामीले भावना पोख्नुपर्छ। मैले पहिले पनि भने, कुनै देशको समस्या समाधान गर्नको निमित्त अब वार्ता, छलफल अनि नेगोसिएसन नै ठुलो कुरो हो। त्यो पनि भएन भने हामीले भन्नुपर्छ छिमेकीलाई, तपाईँले गर्नु भएन भने हामी अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्छौँ है भनेर भन्नुपर्छ। अन्तर्राष्ट्रिय सिमाना चाहिँ अब दबाब सिर्जना गर्न सकेन भने अन्तिममा केही लागेन भने हामी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा आवेदन गर्छौँ है। हेर्नुहोस्, केही लागेन भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जान्छौँ। कालापानी, सुस्ता, लिपुलेख इत्यादिको बारेमा नेपाल अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गयो भने प्रमाण हामीसँग प्रशस्त छ। पुराना नक्सा दस्तावेजहरू, अङ्ग्रेजले नै बनाइदिएका नक्सा दस्तावेजहरू प्रशस्त छन्। त्यो नक्सा दस्तावेज अनुसार नेपालले सोह्रै आनाको रूपमा जित्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, र केही लागेन भनेदेखि चाहिँ नेपाल सरकार जानुपर्छ अन्तर्राष्ट्रिय अदालत। जाने भनेको हेर्नु, तपाईँ गएर हुँदैन, म गएर हुँदैन, सरकारै जानुपर्छ। कुनै पनि देशको पनि सरकार जानुपर्छ भने सरकारले राम्रोसँग अब पटुका कस्नुपर्छ कम्मरमा र एकदम हौसलापूर्ण तरिकाले, बुद्धिमत्तापूर्ण तरिकाले, कूटनीतिक तरिकाले अन्तर्राष्ट्रिय अदालतमा गएर समाधान गर्नुपर्छ। तर समाधान गर्नलाई 8-10 वर्ष लाग्छ, पैसा धेरै खर्च हुन्छ, मिहिनेत लाग्छ, अन्तर्राष्ट्रिय वकिल राख्नु पर्यो। त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ। किनभने सानो टुक्रो जमिनको भूभाग पनि आफ्नो देशको मिचियो भने त्यो भूभागको जनता त विदेशी बासिन्दा हुन्छन् नि त। आज 10,000 वर्ग किलोमिटरको भूभाग मिचियो भने त्यहाँ नेपाली 50,000 नेपाली विदेशी बासिन्दामा परिणत हुन्छन्। यसरी गर्दा गर्दा नेपालको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर छ, चुच्चे नक्सा समेत गरेर। त्यसमा हेर्नुहोस्, 50,000 वर्ग किलोमिटर मिचियो भने नेपालको 3 करोड जनतामध्ये आधी जनता त विदेशी जनतामा परिणत हुन्छन्। अनि नेपाल खुम्चिँदै खुम्चिँदै राखेर एक दिन नेपालको नाम विश्व मानचित्रबाट, विश्व ग्लोबबाट नै हराउन सक्ने भएको हुनाले, यो धेरै संवेदनशील कुरा भएको हुनाले अहिलेदेखि नै हामीले 1 इन्ची भूमि पनि मिच्न दिनु हुँदैन। वार्ताद्वारा अब सहनशीलता देखाएर अब छिमेकीलाई तपाईँ ठुलो देश हो तर मिच्न पाउनुहुन्न यो यो कारणले भनेर सम्झाएर बुझाएर समाधान गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ।